नमस्ते अनि स्वागत छ सम्पूर्ण साथीहरूमा जसले पनि शिक्षक सेवा तयारी गरेर बस्नुभएको छ, अध्यापन अनुमति पत्र तयारी गरेर बस्नुभएको छ, उहाँहरूलाई धेरै धेरै स्वागत छ। आजको बसाइमा हामीले विद्यालय क्षेत्र विकास योजनाको बारेमा पढ्दैछौँ। विद्यालय क्षेत्र विकास योजनालाई स्कुल सेक्टर डेभलपमेन्ट प्लान पनि भनिन्छ, जसलाई एसएसडिपी भनेर चिनिन्छ, एसएसडिपी। विद्यालय क्षेत्र विकास योजना यो 2073-74 देखि 2079 ओसीसम्म हो। 2073 ओसीसम्मलाई चाहिँ विद्यालय क्षेत्र विकास योजना भनिन्छ, जसलाई सनमा हेर्दा 2016-17 देखि 22-23 सम्म रहेको छ यसको अवधि। हामीलाई विद्यालय क्षेत्र विकास योजनाको अवधि कुन हो भनेर सोध्छ एक्जाममा। 73-74 देखि 79 ओसीसम्म चाहिँ यसको अवधि रहेको छ। यो विद्यालय क्षेत्र विकास योजना चाहिँ कहिले पारित भयो भनेर सोध्छ। नेपाल सरकार तथा शिक्षा मन्त्रालयद्वारा 2073 साल कार्तिक 8 गते यो स्वीकृत भएको थियो। नेपाल सरकार शिक्षा मन्त्रालयले 2073 साल कार्तिक 8 गते यसको स्वीकृत गरेको थियो र यसको अवधि चाहिँ 73-74 देखि लिएर 79 ओसीसम्म रहेको छ। यो विद्यालय क्षेत्र विकास योजनाको कार्यक्रमको अवधि कति वर्ष हो भनेर सोध्छ। यो कार्यक्रम अवधि चाहिँ 7 वर्षको रहेको छ। यसको कार्यक्रमको अवधि कति वर्ष रहेको छ भन्दा 7 वर्षको रहेको छ। 73 देखि 2000 ओसीसम्म चाहिँ रहेको छ। यसलाई प्रारम्भिक 3, 5 र 7 वर्षमा बाँडिएको छ। यद्यपि कार्यक्रमको पूर्ण अवधि चाहिँ 7 वर्षको हो है। यहाँ दुईटा मुख्य लक्ष्यहरू यहाँ राखिएको छ। सन् 2022 सम्ममा विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने भनेको छ। 2022 सम्म नेपाललाई चाहिँ विकासशील राष्ट्रमा चाहिँ स्तरोन्नति गर्ने। प्रश्न कसरी पनि सोध्न सक्छ भने 2022 सम्म विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने लक्ष्य अथवा दूरदृष्टि कुन योजनाको हो भनेर सोध्न सक्छ। र त्यहाँ अप्सनहरूमा विद्यालय क्षेत्र सुधार योजना, विद्यालय क्षेत्र विकास योजना है राखिदिएको हुन्छ। त्यही भएर हामीले चाहिँ 2022 सम्म विकासशील राष्ट्रमा स्तरोन्नति गर्ने दृष्टि चाहिँ लक्ष्य चाहिँ यो विद्यालय क्षेत्र विकास योजनाको हो भन्ने जान्नुपर्छ। 2022 सम्म विकासशील राष्ट्रमा उन्नति गर्ने र 2030 सम्म चाहिँ मध्यम आय भएको मुलुकमा पुग्न शिक्षा क्षेत्रबाट सहयोग गर्ने। मध्यम आय भएको मुलुकमा चाहिँ 2030 सम्म पुर्याउने र 2022 मा चाहिँ विकासशील राष्ट्रमा चाहिँ स्तरोन्नति गर्ने चाहिँ यसको उद्देश्य, यसको चाहिँ दूरदृष्टि अथवा लक्ष्य रहेको छ है। लक्ष्य रहेको छ भन्नुभयो, दूरदृष्टि चाहिँ छुट्टै छ। विद्यालय क्षेत्र विकास योजनाका उद्देश्यहरू 5वटा रहेका छन्। सोध्छ हामीलाई विद्यालय क्षेत्र विकास योजनाका जम्मा उद्देश्यहरू कतिवटा छन् भनेर सोध्छ। त्यस्तै विद्यालय क्षेत्र सुधार योजनाका जम्मा उद्देश्य 3वटा छन्, तर विद्यालय क्षेत्र विकास योजनाका उद्देश्य चाहिँ 5वटा रहेका छन्। यस्ता 5वटा उद्देश्यहरू के के हुन् त? एउटा समता हो, अर्को गुणस्तर हो, सक्षमता, सुशासन तथा व्यवस्थापन, उत्थानशीलता। ए सगु ससु उ भनेर पनि दिन्छ। सक्षमता, समता, गुणस्तर, सक्षमता, सुशासन तथा व्यवस्थापन र उत्थानशीलता चाहिँ विद्यालय क्षेत्र विकास योजनाका उद्देश्यहरू हुन्। विद्यालय क्षेत्र विकास योजनाका अवयवहरू जसलाई अङ्ग पनि भनिन्छ। विद्यालय क्षेत्र विकास योजनाका अवयवहरू अङ्गहरू चाहिँ 9वटा रहेका छन्। एउटा प्रारम्भिक बाल शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, अनौपचारिक शिक्षा तथा जीवनपर्यन्त शिक्षा, शिक्षक व्यवस्थापन तथा विकास, विपद व्यवस्थापन तथा विपद जोखिम न्यूनीकरण, अनुगमन तथा मूल्याङ्कन, क्षमता विकास, शासकीय प्रबन्ध एवं व्यवस्थापन गरेर 9वटा विद्यालय क्षेत्र विकास योजनाका अवयवहरू रहेका छन् है। हामीलाई चाहिँ विद्यालय क्षेत्र विकासका योजनाका अवयवहरूमध्ये कुन पर्दैन भनेर पनि सोध्न सक्छ। यसैमा चाहिँ दूर शिक्षा राखिदियो भने यहाँ दूर शिक्षा चाहिँ अवयवमा पर्दैन। त्यही भएर हामीले चाहिँ यसलाई ख्याल गर्नु। प्रारम्भिक बाल शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, अनौपचारिक शिक्षा तथा जीवनपर्यन्त शिक्षा, शिक्षक व्यवस्थापन तथा विकास, विपद जोखिम न्यूनीकरण, अनुगमन तथा मूल्याङ्कन, क्षमता विकास, शासकीय प्रबन्ध एवं व्यवस्थापन गरी जम्मा 9वटा चाहिँ विद्यालय क्षेत्र विकास योजनाका चाहिँ अवयवहरू रहेका छन् है। उद्देश्य 5वटा, अवयवहरू 5वटा, अवयवहरू 9वटा र उद्देश्य चाहिँ 5वटा रहेका छन् है। सगु ससु उ भनेर सम्झिन सकिन्छ। त्यस्तै हामी अर्कोमा जान्छौँ। ओके, ल हेर्नु, विद्यालय क्षेत्र विकास योजनाको लगानी खर्च कति रहेको छ, लगानी कति रहेको छ त है। 73देखि 80, यसलाई चाहिँ 7 वर्ष, 5 वर्ष, 3 वर्षको रहेको छ। यो 7 वर्ष 73देखि 80सम्मको यो विद्यालय क्षेत्र विकास योजनाको लगानी चाहिँ 10.58 बिलियन युएसडी रहेको छ है, 10.58। त्यस्तै 5 वर्षलाई चाहिँ 6.46 बिलियन युएसडी रहेको छ। त्यस्तै चाहिँ 3 वर्ष, प्रारम्भिक 3 वर्षमा चाहिँ 3.33 बिलियन युएसडी रहेको छ। अब हामीले सम्झिने यो यसलाई 3 वर्षसम्मको 3.33, 5 वर्षसम्मको 5देखि उपल्लो 6.46, 7 वर्षसम्मको चाहिँ 10.58 बिलियन युएसडी रहेको छ भनेर हामीले सम्झिनुपर्छ। यो लगानी चाहिँ कति गर्छ त? लगानी चाहिँ नेपाल सरकार कति रहेको छ यही विद्यालय क्षेत्र विकास योजनामा भनेर हामीले यहाँ हेर्न सक्छौँ। नेपाल सरकारको लगानी 88.8%, 88.8% रहेको छ है। नेपाल सरकारको लगानी विद्यालय क्षेत्र विकास योजनामा 88.8% रहेको छ। संयुक्त वित्तीय साझेदार 6.6%, गैर संयुक्त वित्तीय साझेदार 0.2% र अपुग चाहिँ अझै 4.4% चाहिँ अपुग रहेको छ। अब यति बजेट छ है, बजेट चाहिँ यो 7 वर्षको 10.58 होइन बिलियन युएसडी चाहिँ जम्मा बजेट रहेको छ 7 वर्षको लागि। त्यस्तै 5 वर्षको लागि चाहिँ 6.46 बिलियन युएसडी डलर युएसडी रहेको छ। त्यस्तै 3 वर्षको लागि 3.33 चाहिँ बिलियन युएसडी रहेको छ है। नेपाल सरकारले चाहिँ 88.8% चाहिँ खर्च र संयुक्त वित्तीय साझेदारले चाहिँ लगानी चाहिँ संयुक्त वित्तीय साझेदारले 6.66, गैर संयुक्त वित्तीय साझेदारले 0.2% र अझै पनि 4.4% अपुग रहेको छ। कुल बजेटको यो जति पनि 10.58 होइन, 7 वर्षको 10.58 अनि 5 वर्षको चाहिँ 6.46 र 3 वर्षको 3.33 त्यो बिलियन युएसडी रहेको छ नि, त्यसको चाहिँ कुल बजेटको आधारभूत शिक्षामा चाहिँ 58.5% खर्च गर्छ है। यो कुल बजेटको चाहिँ आधारभूत शिक्षामा 58.5% खर्च गर्न, माध्यमिक शिक्षामा चाहिँ 25.4% चाहिँ खर्च गर्छ है। 58.5% चाहिँ यो आधारभूत शिक्षामा गर्छ है, प्रारम्भिक शिक्षादेखि कक्षा 8 सम्मको आधारभूत शिक्षामा गर्छ र 25.4% चाहिँ हाम्रो यो माध्यमिक शिक्षा 9-12 सम्म चाहिँ गर्छ है। कुल बजेटको आधारभूत शिक्षामा 58.5% खर्च गर्ने र कुल बजेटको चाहिँ 25.4% पैसा चाहिँ रकम चाहिँ है केमा खर्च गर्ने, माध्यमिक शिक्षामा खर्च गर्ने भनेर यहाँ भनेको छ। ल हेर्नु, अब हेर्नु है, विद्यालय क्षेत्र विकास योजना कार्यक्रमको दात्री निकायहरू कतिवटा रहेका छन् त? सहयोगी निकायहरू, दात्री निकायहरू भन्दा 9वटा रहेका छन् है। विद्यालय क्षेत्र विकास योजना कार्यक्रमको दात्री निकायहरू 9वटा रहेका छन्। एउटा विश्व ब्याङ्क, एसियाली विश्व विकास ब्याङ्क, अवयवहरू पनि 9वटा छन् र यो दात्री निकायहरू पनि 9वटा छन्, चाहिँ उद्देश्य चाहिँ 5वटा छन् भनेर हामीले बिर्सनु हुँदैन है। विद्यालय क्षेत्र विकास योजना कार्यक्रमको दात्री निकायहरू 9वटा छन् है। एउटा विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, युरोपियन युनियन, फिनल्यान्ड है, फिनल्यान्ड सम्झिनु पऱ्यो, global partnership for education, Finland, Norway, JICA, UNICEF, Australian सहयोग DFAT है, DFAT, Australian सहयोग DFAT, UNICEF, JICA, Norway, global partnership for education, Finland गरेर चाहिँ जम्मा जम्मी 9वटा दात्री निकायहरू रहेका छन्। अब हामीले यस्तैसम्म हामीले के पढ्यो भन्दाखेरि विद्यालय क्षेत्र विकास योजनाको विद्यालय क्षेत्र विकास योजना कहिले पारित भयो? 2073 साल कार्तिक 8 गते चाहिँ यो पारित भयो नेपाल सरकार मन्त्रालयद्वारा होइन। यसको अवधि चाहिँ 73देखि 80सम्म हो। यो चाहिँ यसको कार्यक्रमको अवधि चाहिँ जम्मा अवधि 7 वर्ष हो, 7 वर्ष हो। यसलाई चाहिँ 7 वर्षमा यसको चाहिँ कुल खर्च चाहिँ 10.58 बिलियन डलर, 5 वर्षमा 6.46 बिलियन डलर र तपाईँको चाहिँ 3 वर्षसम्म चाहिँ 3.33 बिलियन युएसडी डलर भनेर हामीले पढियो। र विद्यालय क्षेत्र विकास योजनाका 5वटा उद्देश्य रहेका छन् है, समता, उत्थानशीलता, अनि गुणस्तर होइन, अनि त्यसपछि सक्षमता, जस्तै गरेर चाहिँ 5वटा उद्देश्यहरू रहेका छन् भन्ने पनि हामीले भर्खर पढियो। सुशासन तथा व्यवस्थापन, उत्थानशीलता गरेर 5वटा उद्देश्य रहेका छन् भन्ने हामीले पढियो। र यसको चाहिँ लगानी चाहिँ 88.8% नेपाल सरकार, संयुक्त वित्तीय सरकारमा 6.6, 4.4% अझै अपुग रहेको र गैर संयुक्तमा 0.2% रहेको भन्ने कुरा हामीले पढियो। र यो कुल बजेटको चाहिँ योजनामा बजेटको चाहिँ आधारभूत शिक्षामा 58.5% खर्च गर्ने र माध्यमिक शिक्षामा चाहिँ 25.4% खर्च गर्ने भन्ने कुरा चाहिँ हामीले पढियो है।
र यो विद्यालय क्षेत्र विकास योजना कार्यक्रमको दात्री निकायहरू जम्मा 9वटा छन् भन्ने पढियो। अब यहाँ हेर्नु, दूरदृष्टि यसको के छ त? दूरदृष्टि के छ त भन्दा हामीले सम्झिनुपर्ने कुरा के छ? स्वावलम्बी, प्रतिस्पर्धी, प्रवर्तनात्मक र मूल्योन्मुख नागरिकको विकासमा योगदान पुर्याउने यसको दूरदृष्टि रहेको छ। स्वावलम्बी एउटा कुरा स्वावलम्बी, अर्को प्रतिस्पर्धी, प्रवर्तनात्मक, मूल्योन्मुख नागरिक, चारवटा कुरा सम्झिनुपर्छ। स्वावलम्बी, प्रतिस्पर्धी, प्रवर्तनात्मक र मूल्योन्मुख। स्वावलम्बी, प्रतिस्पर्धी, प्रवर्तनात्मक, मूल्योन्मुख नागरिकको विकासमा सहयोग पुर्याउने चाहिँ यो विद्यालय क्षेत्र विकास योजनाको दूरदृष्टि रहेको छ। अब हामीले यहाँ हेर्छौँ है, विद्यालय क्षेत्र विकास योजनाका जम्मा सूचकहरू कतिवटा छन् भनेर सोध्छ है। त्यसमा विद्यालय क्षेत्र विकास योजनाका जम्मा सूचक कतिवटा रहेका छन्? 29, 28, 30 र 31 भनेर सोधिहाल्छ है। विद्यालय क्षेत्र विकास योजनाका जम्मा सूचक चाहिँ जम्मा जम्मी 30वटा रहेका छन् है। जम्मा 30वटा चाहिँ यो विद्यालय क्षेत्र विकास योजनाका सूचक रहेका छन्। यो 30वटा सूचकलाई पनि 5 क्षेत्रमा विभाजन गरिएको छ। एउटा आधारभूत शिक्षासँग सम्बन्धित सूचक, अर्को माध्यमिक शिक्षासँग सम्बन्धित सूचक, अर्को अनौपचारिक शिक्षासँग सम्बन्धित सूचक, शिक्षक व्यवस्थापन सम्बन्धी सूचक र विद्यालय बजेट सम्बन्धी सूचक भनेर 5वटा क्षेत्रमा चाहिँ यी 30वटा जम्मा सूचकलाई चाहिँ विभाजन गरिएको छ। अब सोध्छ हामीलाई प्रश्नमा, आधारभूत शिक्षासँग सम्बन्धित सूचक विद्यालय क्षेत्र विकास योजनाले आधारभूत शिक्षासँग सम्बन्धित सूचक कतिवटा राखेको छ भनेर सोध्न सक्छ है। कतिवटा विभाजन गरेको छ भनेर सोध्छ। 17वटा आधारभूत शिक्षामा 17वटा, माध्यमिक शिक्षामा 1 हटाइदिएर 7वटा, अनौपचारिक शिक्षा 3वटा, अनि शिक्षक व्यवस्थापन सम्बन्धी 2वटा, विद्यालय बजेट सम्बन्धी 1वटा है भनेर हामीले चाहिँ भन्न सकिन्छ है। आधारभूत शिक्षासँग सम्बन्धित 17वटा, माध्यमिक शिक्षासँग सम्बन्धित 7वटा, अनौपचारिक सम्बन्धी 3वटा है। यसरी जम्मा 30वटा सूचकलाई पनि विभाजन 5 क्षेत्रमा विभाजन गरेको छ। अब यहाँ यो विद्यालय क्षेत्र विकास योजनाले थप व्यवस्था के गरेको छ त भन्दाखेरि विद्यालय शिक्षाको संरचना 9+4 बनाएको छ। प्रारम्भिक शिक्षादेखि कक्षा 8सम्म 9 र 9 9 9 कक्षादेखि 12 कक्षासम्म 4 गरेर 9+4 को चाहिँ शैक्षिक संरचना चाहिँ विद्यालय शिक्षाको संरचना चाहिँ यो विद्यालय क्षेत्र विकास योजनाले राखेको छ। 1 वर्ष पूर्व प्राथमिक शिक्षा, जुन राज्यको लगानीमा चाहिँ 1 वर्ष पूर्व प्राथमिक शिक्षा चलाउने, एक शिक्षक विद्यालय, साना विद्यालय भनेको चाहिँ एक शिक्षक विद्यालय रहने, 1 देखि 3 कक्षासम्म एकीकृत पाठ्यक्रम र रङ्गीन पाठ्यपुस्तक रहनुपर्ने, शिक्षक सक्षमता कार्यढाँचाको उपयोग गरी निरन्तर शिक्षक तालिम प्रदान गर्ने, सूचना तथा सञ्चार प्रविधियुक्त तथा अलग्गै प्रव्यवस्था भएका 1000 नमुना विद्यालयहरूको स्थापना गर्ने है। यो गणित, विज्ञान र अंग्रेजी विषयमा जोड दिएको छ है। विद्यालय क्षेत्र विकास योजनाले गणित, विज्ञान र अंग्रेजी विषयमा विशेष जोड दिएको छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन। अब हामीले अहिलेसम्म के पढियो त भन्दा विद्यालय क्षेत्र विकास योजनाको समय अवधि कति हो, विद्यालय क्षेत्र विकास योजनाको स्कुल सेक्टर डेभलपमेन्ट प्लानको समयावधि कति हो त भन्दा 2073-74 देखि लिएर 79-80सम्म हो। र यो चाहिँ यो नेपाल सरकार मन्त्रालयद्वारा चाहिँ 2073 साल कार्तिक 8 गते चाहिँ यसको पारित भयो है, प्रकाशन भयो। र यसका चाहिँ 5वटा उद्देश्य रहेका छन् हो, सगु ससु उ है। अनि त्यसपछि यसका चाहिँ 9वटा अवयवहरू अङ्गहरू रहेका छन्, 9वटा जात्री निकायहरू रहेका छन् है। यसको चाहिँ खर्च यसलाई चाहिँ 3, 5 र 7 वर्षसम्म विभाजन गरिएको छ। प्रारम्भिक 3 वर्षसम्म 3.33 बिलियन युएसडी है। त्यस्तै चाहिँ तपाईँको 5 वर्षमा 5.4 6.46 बिलियन युएसडी र अनि हाम्रो चाहिँ 7 वर्षसम्म चाहिँ 10.58 बिलियन युएसडी चाहिँ यसरी खर्च गर्ने भनेर चाहिँ यहाँ बताइएको छ। अनि लगानी चाहिँ नेपाल सरकार 88.8% है लगानी चाहिँ। त्यस्तै तपाईँको संयुक्त वित्तीय साझेदार 6.6%, गैर संयुक्त वित्तीय साझेदार 0.2 र 4.4% अझै पनि अपुग रहेको भन्ने बताइएको छ। र कुल बजेटको चाहिँ जुन यति बजेट छ, कुल बजेटको चाहिँ 58.5% आधारभूत शिक्षामा खर्च गर्ने र 25.4% चाहिँ माध्यमिक शिक्षामा खर्च गर्ने चाहिँ यो भनेको छ यो विद्यालय क्षेत्र विकास योजनाले। यो दूरदृष्टि चाहिँ स्वावलम्बी है, दूरदृष्टि के छ अब यहाँ हेर्न सक्नुहुन्छ।
राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणका लागि, के को रूपान्तरणका लागि भन्दा राष्ट्रको सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी, प्रतिस्पर्धी, परिवर्तनात्मक र मूल्योन्मुख नागरिकको विकासमा योगदान पुर्याउने चाहिँ यसको दूरदृष्टि रहेको छ। सामाजिक आर्थिक रूपान्तरणका लागि आवश्यक स्वावलम्बी, प्रतिस्पर्धी, परिवर्तनात्मक र मूल्योन्मुख नागरिकको विकासमा योगदान पुर्याउने चाहिँ यो विद्यालय क्षेत्र विकास योजनाको दूरदृष्टि रहेको छ है। ल, यो हामीले दूरदृष्टि धेरै महत्त्वपूर्ण छ। स्वावलम्बी, प्रतिस्पर्धी, परिवर्तनात्मक र मूल्योन्मुख सम्झिसकेपछि यसलाई हामीले चाहिँ सम्झाउन सक्छौँ है। अनि अब यहाँ ख्याल गर्नु, नेपाललाई विक्रमसम्म 2079 सम्ममा अल्पविकसित राष्ट्रको स्तरबाट माथि उठाउनु, स्तरोन्नति गर्नु है, स्तरोन्नति गर्नु। नेपाललाई विक्रमसम्म 2079 सम्ममा अल्पविकसित राष्ट्रको स्तरबाट माथि उठाउनु। यसको अभियान के हो त भन्दाखेरि विद्यालय क्षेत्र विकास योजनाको महत्त्वपूर्ण अभियान रहेको छ। नेपाललाई विक्रमसम्म 2079 सम्ममा अल्पविकसित राष्ट्रको स्तरबाट माथि उठाउनु भनेको 2022 सम्ममा चाहिँ विकासशील राष्ट्रमा स्तरोन्नति गर्नु र 2087 सम्म मुलुकलाई मध्यम आय मुलुकमा रूपान्तरण गर्ने आवश्यक पर्ने जनशक्ति उत्पादन गर्नु भनेको छ। अब हामीले यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भने 2079 सम्म स्तरोन्नति गर्ने है, स्तर अल्पविकसित राष्ट्रको स्तरबाट माथि उठाउने र 2087 सम्म चाहिँ मध्यम आय भएको मुलुकमा रूपान्तरण गर्ने चाहिँ यसको विशेष अभियान रहेको छ है। यो हामीले बिर्सनु हुँदैन। अब हेर्नु, विद्यालय क्षेत्र विकास योजनाको लक्ष्य मुलुकको भावी सङ्घीय स्वरूपलाई दृष्टिगत गर्दै समाजका विविधतापूर्ण परिवेश तथा आवश्यकताका यथार्थलाई आत्मसात गरी सबै नागरिकलाई उत्पादनशील जीवनयापन गर्न आवश्यक कार्यमूलक साक्षरता, गणितीय सिप ज्ञान तथा आधारभूत जीवन उपयोगी सिपको विकासका अवसर प्राप्त गर्न सहजीकरण गर्दै निरन्तर एवं समावेशी प्रयत्न मार्फत जनशक्ति क्षमता विकास गरी मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याई विद्यमान असमानता हटाउनु भनौँ है। कार्यमूलक साक्षरता, गणितीय सिप तथा आधारभूत जीवन उपयोगी सिपको विकासका अवसर प्रदान गर्दै है मुलुकको सामाजिक आर्थिक विकासमा योगदान पुर्याउने र विद्यमान असमानता हटाउने चाहिँ यसको प्रमुख लक्ष्य रहेको छ। अब यहाँ हेर्नु, विद्यालय क्षेत्र विकास योजनाको प्रयोजन जुन चाहिँ उद्देश्य हो है, हामीले भर्खर ती पाँचवटा उद्देश्य पढ्यो नि। अब यहाँ छ समता, पहुँच, सहभागिता तथा सिकाइ उपलब्धिका दृष्टिले शिक्षा प्रणालीमा पछाडि परेका समुदाय, विशेष गरी समूह समूहका बीचमा हुने विभेदलाई न्यूनीकरण गरी सबैका लागि समतामूलक पहुँच, सहभागिता तथा सिकाइ उपलब्धि सुनिश्चित गर्नु भनेको छ हो। किनभने पहुँच, सहभागिता तथा सिकाइ उपलब्धि दृष्टिले पछाडि परेका जति पनि समूह छन् है, यो समूह समूह हुने विभेदलाई न्यूनीकरण गरेर समतामूलक पहुँचको सिर्जना गर्ने र सिकाइ उपलब्धिको सुनिश्चित गर्ने चाहिँ यसको उद्देश्य रहेको छ। अर्को छ गुणस्तर। सिकाइको वातावरण, पाठ्यक्रम, शिक्षण सिकाइ सामग्री, शिक्षण विधि, मूल्याङ्कन तथा परीक्षाको सान्दर्भिकता तथा गुणस्तरीयतामा अभिवृद्धि गराई विद्यार्थीको सिकाइ सुधारमा सुनिश्चितता प्रदान गर्नु है। विद्यार्थीको सिकाइ सुधारमा सुनिश्चितता प्रदान गर्ने, गुणस्तर कायम गर्ने। र अर्को छ सक्षमता। समग्रतामा सिकाइ वातावरण तथा शिक्षण सिकाइ पद्धतिका न्यूनतम र सर्वस्वीकार्य मापदण्ड स्थापित गरी सुशासन तथा व्यवस्थापकीय पद्धतिको सुदृढीकरणबाट विद्यालय शिक्षा प्रणालीलाई स्थानीय सरकारप्रति उत्तरदायी बनाउने। हैन त? यहाँ सोच, विद्यालय क्षेत्र विकास योजनाले विद्यालय शिक्षा प्रणालीलाई स्थानीय सरकारप्रति उत्तरदायी बनाउने चाहिँ उद्देश्य राखेको छ सक्षमता अन्तर्गत हो। सुशासन तथा व्यवस्थापन, पहिचान भएका आवश्यकता तथा सङ्घीय स्वरूपलाई ध्यानमा राख्दै शिक्षा क्षेत्रको राजनीतिक तथा प्रशासनिक पुनर्संरचना गर्दै सङ्घीय, प्रान्तीय एवं स्थानीय तहबीच लागत साझेदारीको अवधारणा अनुरूप दिगो र सुदृढ आर्थिक व्यवस्थापनमा सुनिश्चित गर्नु। सङ्घीय, प्रान्तीय एवं स्थानीय तहबीचको साझेदारीमा चाहिँ सुशासन तथा व्यवस्थापन कायम गर्ने। उत्थानशीलता, विद्यालयहरूलाई द्वन्द्वबाट सुरक्षित भएको सुनिश्चित गर्न। उत्थानशीलता विद्यालयहरूलाई द्वन्द्वबाट सुरक्षित भएको सुनिश्चित गर्न विद्यालय तहको विपद व्यवस्थापन तथा विद्यालय विद्यार्थी, शिक्षक एवं समुदायबीच सहकार्य गर्ने, सौहार्दता अभिवृद्धि गरी बृहत विद्यालय सुरक्षा तथा विपद जोखिम न्यूनीकरण गर्दै शिक्षालाई समग्रतामा मूल प्रवाहीकरण गर्नु। यसको चाहिँ यसरी पाँचवटा उद्देश्य रहेका छन् है। पाँचवटा उद्देश्यहरू सगु, समता, गुणस्तरीयता, गुणस्तर, सक्षमता, सुशासन तथा व्यवस्थापन, उत्थानशीलता गरेर पाँचवटा उद्देश्य रहेका छन् है। 5वटा उद्देश्य चाहिँ यसले लिएको छ। ल हेर्नु, विद्यालय क्षेत्र विकास योजनाका कार्य सम्पादनका सूचकहरू हामीले भर्खर पढियो नि हो। विद्यालय क्षेत्र विकास योजनाका जम्मा सूचकहरू कति छन् त भनेर पढ्दा हामीले 30वटा सूचकहरू पढियो हो। 30वटा सूचकहरूलाई पनि 5वटा क्षेत्रमा विभाजन गरिएको हो, 5वटा क्षेत्रमा विभाजन गरिएको भनेर पढियो। आधारभूत शिक्षासँग सम्बन्धित जम्मा सूचकहरू 17वटा रहेका, माध्यमिक शिक्षासँग सम्बन्धित सूचकहरू 7वटा रहेका, अनौपचारिक शिक्षासँग सम्बन्धित 3वटा, शिक्षक व्यवस्थापन सम्बन्धी 2वटा र विद्यालय बजेट सम्बन्धी चाहिँ कतिवटा भन्दाखेरि 1वटा भनेर हामीले पढियो। अब हामीले यहाँ हेर्छौँ है, तालिका हेर्छौँ, यो विशेष बुझ्नुपर्ने अवस्था छ। अब यहाँ 3 वर्ष योजनाको लक्ष्य, 5 वर्ष योजनाको लक्ष्य र 7 वर्ष योजनाको लक्ष्य है। आधारभूत शिक्षामा कतिवटा 17वटा चाहिँ सूचकहरू रहेका छन्, 1.17 17 भनौँ नि हो, 17वटा चाहिँ छन् है। अब यहाँ हेर्नु, अब हेर्नु प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षा है। प्रारम्भिक बाल शिक्षामा यो अन्त्यसम्म चाहिँ 94% चाहिँ पुर्याउने यसको चाहिँ लक्ष्य रहेको छ है। 7 वर्ष योजनाको लक्ष्य 2022-23 सम्म चाहिँ 94% ल्याउने यही प्रारम्भिक जति पनि बाल शिक्षा छ। प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षा आवश्यक योग्यता प्राप्त शिक्षकको प्रतिशत 100 पुर्याउने हो। प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षामा 1 महिने तालिम प्राप्त शिक्षकको प्रतिशत 100 पुर्याउने। प्रारम्भिक बाल शिक्षा तथा विकास पूर्व प्राथमिक शिक्षामा अनुभव भई कक्षा 1 मा नवप्रवेशीको प्रतिशत, यो अनुभव लिएर कक्षा 1 मा प्रवेश गर्ने चाहिँ 85 गराउने है, 85% पुर्याउने यसको लक्ष्य रहेको छ। यहाँ विशेष ख्याल गर्नुपर्ने के प्रारम्भिक बाल शिक्षा तथा विकास कुल भर्ना दर 94 पुर्याउने र यो प्रारम्भिक बाल शिक्षा पढेर पूर्व प्राथमिक शिक्षाको अनुभव लिएर कक्षा 1 मा नवप्रवेशीको प्रतिशत चाहिँ 85 पुर्याउने भनेर हामीले ख्याल गर्नुपर्छ है। कक्षा 1 मा कुल भर्ना दर 115, कक्षा 1 मा खुद भर्ना दर 100, कुल भर्ना दर आधारभूत शिक्षा कक्षा 1-5 को कुल भर्ना दर 1-5 को र कक्षा 1 को एउटै छ 115, खुद भर्ना दर 100 एउटै छ है, यो र यो एउटै छ। कक्षा 1-5 कुल भर्ना दर पनि 115, कक्षा 1-5 मा कुल भर्ना दर पनि 115, कक्षा 1-5 खुद भर्ना दर पनि 100, कक्षा 1-5 मा खुद भर्ना दर पनि 100। कुल भर्ना दर आधारभूत शिक्षा, कुल भर्ना दर आधारभूत शिक्षा 112 कम छ, कति भन्दाखेरि 3 चाहिँ कम छ है। उता चाहिँ 1-5 को 115 थियो र यो कुल भर्ना दर आधारभूत शिक्षा कक्षा 1-8 को चाहिँ 112 रहेको छ, यो उस्तै छ 100 छ खुद भर्ना दर। आधारभूत शिक्षा कक्षा 1-8 को खुद भर्ना दरमा लैङ्गिक समता सूचकाङ्क, लैङ्गिक समता सूचकाङ्क 1 रहेको 1 पुर्याउने लक्ष्य लिएको छ। कक्षा 8 मा टिकाउ दर 97 हो, कक्षा 1 मा टिकाउ दर, कक्षा 8 मा टिकाउ दर 97 पुर्याउने। आधारभूत शिक्षाको तह पुरा गर्नेको दर 90 है, आधारभूत शिक्षाको तह पुरा गर्नेको दर है, आधारभूत शिक्षाको तह पुरा गर्नेको दर 90। आधारभूत शिक्षा 5 देखि 12 वर्ष उमेरका विद्यालय बाहिर रहेका बालबालिकाको प्रतिशत घटाएर शून्यमा पुर्याउने लक्ष्य लिएको छ है, किनकि आधारभूत शिक्षामा सबैलाई चाहिँ सुनिश्चितता, पहुँचको सुनिश्चितता गर्नका लागि विद्यालय क्षेत्र विकास योजनाले अहम भूमिका खेलेको छ। कक्षा 3 मा विद्यार्थी पठन सक्षमता प्रतिशत 17.2 पुर्याउने लक्ष्य लिएको छ हो। गणितको 60%, अंग्रेजी कक्षा 5 मा विद्यार्थीको सिकावलो प्राप्ताङ्क गणितमा 60, अंग्रेजीमा 60, नेपालीमा 65 पुर्याउने लक्ष्य लिएको छ है, 65 पुर्याउने लक्ष्य लिएको छ। र यो कक्षा 8 मा चाहिँ गणितमा 60, नेपालीमा कक्षा 5 मा चाहिँ 65 थियो, तर कक्षा 8 मा चाहिँ 62 रहेको छ। अनि त्यसपछि विज्ञानमा चाहिँ 60 रहेको छ है। अब यो माध्यमिक शिक्षालाई हेऱ्यौँ भने हामीले माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 लाई बुझिन्छ। कक्षा 9-12 को कुल भर्ना दर कति 90 पुर्याउने लक्ष्य लिएको छ है, 90 पुर्याउने लक्ष्य। अब यहाँ हामीले कम्पेरिजन गरेर पढ्नुपर्छ है। कक्षा 1-8 को कुल भर्ना दर 112, कक्षा 1-5 को 115, तर कक्षा 9-12 को कुल भर्ना दर 90 पुर्याउने लक्ष्य लिएको छ। खुद भर्ना दर उताको 100 थियो भने यहाँ 60 छ है।
कक्षा 10 सम्मको टिकाउ दर 75, कक्षा 1-8 सम्मको टिकाउ दर कति रहेको छ? कक्षा 8मा टिकाउ दर चाहिँ 97% रहेको छ, तर कक्षा 10 सम्मको टिकाउ दर चाहिँ 75% रहेको छ। यसै कम्पेरिजन गरेर पढ्नुपर्छ हामीले है। कक्षा 12 सम्मको टिकाउ दर 31 रहेको छ है। कक्षा 8 मा टिकाउ दर 97, कक्षा 10मा टिकाउ दर 75 घट्दै आएको छ नि हो। कक्षा 12मा टिकाउ दर 31, 8मा 97, 8मा 97, 10मा 75 र कक्षा 12सम्मको टिकाउ दर चाहिँ 31 रहेको छ। माध्यमिक शिक्षामा लैङ्गिक समता सूचकाङ्क आधारमा खुद भर्ना दर भनेको छ। माथिको 0 0 पुर्याउने है, तर माध्यमिकमा चाहिँ 1 भनेर भनेको छ। नमुना विद्यालयको सङ्ख्या, नमुना विद्यालयको सङ्ख्या हामीले अघि पनि पढिहाल्यौँ है। 1000 चाहिँ नमुना विद्यालयको सङ्ख्या पुर्याउने भनेको छ हो। 1000 चाहिँ नमुना विद्यालयको सङ्ख्या पुर्याउने भनेको छ हो। सूचना तथा सञ्चार प्रविधिले युक्त तथा अलग्गै प्रव्यवस्था भएका 1000 नमुना विद्यालयहरूको स्थापना गर्ने है। अन्तिमसम्म 7 वर्ष चाहिँ योजनासम्म चाहिँ 1000 चाहिँ नमुना विद्यालयको स्थापना गर्ने चाहिँ लक्ष्य रहेको छ। प्राविधिक विषयमा कक्षा 9-12 मा भर्ना हुने विद्यार्थीको सङ्ख्या 1 10 100 1000 10,000 लाख 1,26,600 पुर्याउने लक्ष्य लिएको छ। ल अब यस अनौपचारिक शिक्षा जीवन पर्यन्त सिकाइ अन्तर्गत अब हेर्नु, हामीले विशेष ख्याल गर्नुपर्ने कुरा के छ भने 6 वर्ष माथिको साक्षरता त्यति महत्त्वपूर्ण होला, 90% पुर्याउने। 15 देखि 24 वर्ष माथिको साक्षरता चाहिँ 98% पुर्याउने लक्ष्य लिएको छ र 15 वर्ष माथिको साक्षरता चाहिँ 80%। यो युवा जनशक्ति 15 देखि 24 वर्ष माथिको साक्षरता 98 र 15 वर्ष माथिको साक्षरता 80 पुर्याउने लक्ष्य लिएको छ भनेर हामीले बुझ्नुपर्छ। युवा 15 देखि 24 वर्षसम्मको यो 7 वर्ष योजनाको लक्ष्य चाहिँ 98% र 15 वर्ष माथिको साक्षरता 80% रहेको छ भन्ने कुरा हामीले बुझ्नु हुँदैन। शिक्षक व्यवस्थापन तथा पेसागत आधारभूत तहमा महिला शिक्षकको प्रतिशत 50% पुर्याउने, माध्यमिकमा 22 हो, माध्यमिकमा महिला शिक्षकको प्रतिशत है, आधारभूत तहमा महिला शिक्षकको प्रतिशत 50 पुर्याउने र माध्यमिक शिक्षामा महिला शिक्षकको प्रतिशत चाहिँ 22 पुर्याउने भनेर हामीले पढियो। शिक्षामा राष्ट्रिय बजेटको कुल प्रतिशत, शिक्षामा राष्ट्रिय बजेटको कुल प्रतिशत चाहिँ 20% पुर्याउने है, 20% पुर्याउने लक्ष्य लिएको छ है, लक्ष्य लिएको छ 20%। शिक्षामा राष्ट्रिय बजेटको कुल प्रतिशत चाहिँ 20 पुर्याउने है, 20 पुर्याउने। अब हामीले यहाँ विशेष ख्याल गर्नुपर्ने कुराहरू के के छन् भने विशेष ख्याल गर्नुपर्ने कुराहरू कक्षा 1 मा कुल भर्ना दर र कक्षा 1-5 मा कुल भर्ना दर 115 रहेको छ, तर कक्षा 1-8 मा कुल भर्ना दर चाहिँ 112 रहेको छ। यो कुरा भुल्नु भएन। खुद भर्ना दर 100 छ। कक्षा 8 मा टिकाउ दर तपाईँको चाहिँ कक्षा 1-8 मा टिकाउ दर चाहिँ 97%, कक्षा 9मा 10मा चाहिँ टिकाउ दर चाहिँ 75% र 12मा टिकाउ दर चाहिँ 31 भनेर 97, 75 र 31 सम्झिनु, 97, 75 र 31लाई सम्झिनु पर्यो विशेष गरेर है, विशेष गरेर 97, 75 र 31लाई सम्झिनु पर्यो। नमुना विद्यालय 1000 पुर्याउने हो, 1000 पुर्याउने। अनि लैङ्गिक माध्यमिक शिक्षामा लैङ्गिक क्षमता सूचकाङ्कको आधारमा खुद भर्ना दर 1 1 र यो कक्षा 1-8 मा पनि 1 पुर्याउने हो। आधारभूत शिक्षाका विद्यालय बाहिर रहेका बालबालिकाको प्रतिशत, यो वञ्चित बालबालिकाको प्रतिशत चाहिँ 0 पुर्याउने हो। अनि आधारभूत शिक्षा तह 8 पुरा गर्नेको दर 90 पुर्याउने हो भनेर चाहिँ विशेष कुरा चाहिँ हामीले यहाँ ख्याल गर्नुपर्ने हुन्छ। र यो प्राविधिक विषयमा कक्षा 9-12 मा भर्ना हुने विद्यार्थीको सङ्ख्या चाहिँ 1,26,600 पुर्याउने, 6 वर्ष माथिको साक्षरता 90 पुर्याउने, 15 देखि 24 को 98, 15 देखि 24 वर्ष माथिको साक्षरता दर 98 पुर्याउने, 15 वर्ष माथिको साक्षरता दर चाहिँ 80 पुर्याउने। अनि आधारभूत तहमा महिला शिक्षकको प्रतिशत 50% र माध्यमिक तहमा महिला शिक्षकको प्रतिशत 22 पुर्याउने, शिक्षामा राष्ट्रिय बजेटको कुल प्रतिशत 20% चाहिँ योगदान रहने भन्ने कुरा चाहिँ हामीले बिर्सनु हुँदैन है, भन्ने कुरा हामीले बुझ्नु हुँदैन। विद्यालय क्षेत्र अहिलेसम्म हामीले के पढ्यौँ, विद्यालय क्षेत्र विकास योजनाको समय अवधि यो चाहिँ कहिले पारित भयो अनि यसका चाहिँ कतिवटा उद्देश्य रहेका छन् अनि यसका अवयवहरू कतिवटा रहेका छन्, यो दातृ निकायहरू कतिवटा रहेका छन् भन्ने कुरा हामीले पढ्यो। दात्री निकायहरू कति छन् हो। अनि त्यसपछि तपाईँको दात्री निकाय सँगसँगै दात्री निकायहरू कति छन्, यो दूरदृष्टि के हो है, यो विद्यालय क्षेत्र विकास योजनाका जम्मा सूचक कतिवटा रहेका छन् हामीलाई सोधिहाल्छ। विद्यालय क्षेत्र विकास योजनाले आधारभूत शिक्षासँग सम्बन्धित जम्मा सूचक कतिवटा राखेको छ भनेर सोध्छ, 17, माध्यमिक शिक्षाको 7, अनौपचारिक शिक्षाको 3, यस्तै गरेर हामीले चाहिँ पढिएको छ। ल, यति भन्दै तपाईँको पढाइप्रति लगाव निरन्तर लागिरहोस्, पढाइप्रति हजुरको मन सदैव लागिरहोस् भन्दै पढाइलाई अझै तीव्र बनाउनुहोला भन्ने शुभकामना व्यक्त गर्दै आजको यस सेसनबाट म बिदा हुन चाहन्छु। नमस्ते,